हाम्रो अल टुगेदर चाहिँ हाम्रो 44वटा कन्ट्रिज, नेपालसँगै चाहिँ 44वटा कन्ट्रिज चाहिँ हामी पार्टिसिपेट थियौँ।
ए 44 देशको सहभागीहरू बीच प्रतिस्पर्धा भएको थियो।
हजुर हजुर।
त्यति मध्येबाट तपाईँको विनर, टाइटल विनर तपाईँ।
हजुर हजुर हजुर। पोलिटिकल कन्डिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यस्तो राम्रो छैन भनौँ न, किनभने अब चेन्जेस भइरहन्छ रुल्स एन्ड रेगुलेसनहरू होइन। अब त्यो अलिक स्थिर छैन नि त, चेन्जेस भएको भइछ। जस्तो काठमाडौँ भ्यालीलाई हेर्नुहोस् न, कस्तो राम्रो बनाउनु भएको छ बालेन शाहजीले होइन। उहाँले एकदमै लाइक I support हिम। त्यसै गरी हाम्रो हर्क साम्पाङ दाई हुनुहुन्छ होइन, सर भनौँ न होइन, दाई भन्नु आइहाल्छ। अनि उहाँले पनि अब धरान उपत्यकामा एकदमै राम्रो कन्ट्रिब्युसन दिइरहनु भएको छ, जसरी डोनेसन कलेक्सन गर्नेदेखि लिएर त्यो ठाउँलाई चाहिँ कसरी डेभलप गर्नेदेखि लिएर होइन। अनि उहाँले चाहिँ अहिले एउटा भवन पनि निर्माण गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन।
बहुभाषिक पाठशालाको भवन, त्यहाँ सबै भाषा राजवंशीको पनि होला, सबै भाषाभाषीहरू।
हजुर हजुर हजुर। जसरी आफ्नो कम्युनिटीको लागि पनि होइन, आफ्नो जातको लागि पनि, होल इन्डिजिनस कम्युनिटीको लागि जसरी उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ, I really appreciate him a lot होइन। त्यो मात्रै आफ्नो कम्युनिटीलाई मात्रै नभएर पनि अब पानीको समस्या पनि हजुरले देखिहाल्नुभयो, कस्तो थियो पानीको समस्या, उहाँ आएर चाहिँ पानीको समस्यालाई चाहिँ उहाँले कसरी समाधान गर्नुभयो त होइन। एउटा जात मात्रै नभएर चाहिँ उहाँले चाहिँ पुरै कम्युनिटीलाई नै कसरी सबैलाई हेर्नुभयो त होइन। अब त्यो पानीको फेसिलिटिज आइसके पछाडि त सबैलाई भयो नि त होइन। त्यो तरिकाले एकदमै राम्रो लाग्छ मलाई उहाँको कामहरू पनि।
राम्रो लाग्छ त्यसरी।
सर्वप्रथम त म पहिला हर्क साम्पाङ उहाँ सरको बारेमा भन्छु है। अब जस्तै उहाँ चाहिँ एकदमै simple nature, down to earth हुनुहुन्छ होइन। उहाँ डाउन टु अर्थ हुनुहुन्छ, उहाँमा इगो, घमण्ड, एटिट्युड भन्ने कुरा छैन होइन। उहाँ आफू लाइक जस्तो हुनुहुन्छ त्यसरी रिप्रेजेन्ट गर्नुहुन्छ कि मलाई चाहिँ कुनै पद चाहिँदैन भनेर भन्नुहुन्छ नि त होइन। अब त्यसरी आएर चाहिँ सबैको लागि चाहिँ एकमुष्ट अगाडि बढौँ भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ होइन। सायद उहाँको नेचरको कारणले गर्दाखेरि चाहिँ उहाँले यति धेरै माया पाएको हो जस्तो लाग्छ मलाई होइन। त्यही भएर म चाहिँ अब यही पार्टीमै जान्छु, यही गर्छु भन्नुको सट्टा पनि म चाहिँ आफू चाहिँ बेस्ट गर्छु, आफू निक्लेर चाहिँ अगाडि बढ्छु।
हो।
जसरी सबै इन्डिभिजुअलहरू यसरी आउनुभयो भने चाहिँ डेफिनेटली हाम्रो सोसाइटी, हाम्रो कन्ट्री डेभलप हुन्छ भन्ने तर्फमा चाहिँ मेरो धारणा छ। म चाहिँ कस्तो भन्दाखेरि मोडलिङमा मेरो पहिलादेखि नै इन्ट्रेस्ट थियो होइन। अनि मैले फेसन फिल्म हेरेबाट मलाई एकदमै मोडलिङमा आउनु मन थियो। तर हाम्रो राजवंशी कम्युनिटीमा चाहिँ आदिवासी जनजातिमा पर्छ, अलिकति मोडलिङ फिल्डमा चाहिँ कमै पार्टिसिपेट भएको देख्छु म होइन। अनि यो फिल्डमा आएर पनि हामी केही गर्न सक्छौँ, मै केही गर्न सक्छु भन्ने खालको एउटा चाहिँ इन्सपिरेसन व्यक्तिको रूपमा चाहिँ म यसरी अगाडि बढेर चाहिँ होइन, मलाई देखेर भावी पुस्ताहरू पनि यो फिल्डलाई पनि एउटा पोजिटिभको रूपमा लिनुहोस् भनेर चाहिँ यसरी चाहिँ आफ्नो कम्युनिटीलाई पनि रिप्रेजेन्ट गर्न चाहन्छु होइन। जस्तो अब म थाइल्यान्ड गएर आएँ, मेरो कल्चरको, मैले मेरो हुन्छ नि मेरो गरगहनाको, अर्नामेन्टको, कल्चरको, मेरो ड्रेसको राजवंशी कम्युनिटी पनि छ है भन्ने जसरी रिप्रेजेन्ट गरेँ होइन, हो त्यसरी नै म चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ मोडलिङ फिल्डबाट पनि रिप्रेजेन्ट गर्नको लागि चाहिँ म यो फिल्डमा छु।
यता यता हात हाल्नुभयो।
हजुर हजुर।
अब
चाहिँ सर्वप्रथम त मेरो मम्मी, मेरो फ्यामिलीबाट चाहिँ एकदम धेरै नै सपोर्ट आयो भनौँ न। मेरो मम्मी बाबाले जहिले छोरी तँलाई के गर्नु मन लाग्छ, पढाइ चाहिँ नबिगार्नु, आफ्नो पढाइ कन्टिन्यू गर्नु, त्यसको साथै तँलाई केमा इन्ट्रेस्ट छ, मोडलिङमा, ब्युटी पेजेन्टहरूमा, जेमा पनि गर्दाखेरि चाहिँ उहाँहरूले सधैँ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो। मेरो समुदायबाट पनि मलाई राम्रै सपोर्ट आयो। एभ्रीबडी होइन, राजवंशी कम्युनिटीहरूलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। म जतला भी साथ सपोर्ट गरेछन् राजवंशी कम्युनिटी से, जतला भी आशिषन् म हृदय से अमक धन्यवाद दिन चाहन्छु। अनि राजवंशी कम्युनिटीलाई यसरी रिप्रेजेन्ट गर्न पाउँदाखेरि इन्टरनेसनल लेभलमा चाहिँ मेरो लागि त्यही नै ठुलो जित हो।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ भर्खरै अन्तर्राष्ट्रिय अवार्ड जितेर नेपाल आउनुभएकी मनिषा राजवंशी र विशेष गरी उहाँले हेरिटेज पेटिट युनिभर्स उहाँले जितेर आउनुभएको छ, अर्थात् अन्तर्राष्ट्रिय क्राउन चाहिँ नेपालमा ल्याउनु भएको छ। र यति मात्रै होइन, उहाँले योभन्दा अगाडि पनि थुप्रै थुप्रै यस्ता ब्युटी पेजेन्टहरू जितिसक्नु भएको छ र समाजशास्त्रमा एमए गरिसकेर अर्थात् मास्टर डिग्री सकेर अहिले थेसिस गर्न लाग्नुभएकी मनिषा राजवंशीसँग आज हामी यिनै विविध विषयहरूमा कुराकानी गर्नेछौँ। मनिषाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार बन्दगी, धन्यवाद दाई।
तपाईँलाई धेरै धेरै बधाई जो अन्तर्राष्ट्रिय अवार्ड जितेर आउनुभएकोमा।
Thank you so much दाई, thank you so much.
कस्तो रह्यो थाइल्यान्डको यात्रा? त्यहाँ क्राउन लगाइरहँदाखेरि, जो एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल क्राउन लगाइरहँदाखेरि त्यहाँको अनुभव अनुभूति चाहिँ कस्तो रह्यो?
हजुर, मेरो थाइल्यान्डको यात्रा चाहिँ एकदमै राम्रो रह्यो, साथै एकदमै धेरै दुःख गर्नुपर्ने रहेछ इन्टरनेसनल। म सधैँ घरमा भन्थेँ इन्टरनेसनल इन्टरनेसनल भनेर, अनि त्यहाँ पुगिसके पछाडि चाहिँ हे भगवान् सधैँ इन्टरनेसनल इन्टरनेसनल भन्थेँ, कति गाह्रो रहेछ इन्टरनेसनल भन्ने चाहिँ भएको थियो। तर बिस्तारै त्यो च्यालेन्जेसहरूलाई चाहिँ एक्सेप्ट गर्दै अगाडि बढ्यो भनौँ न। जस्तो हाम्रो चाहिँ त्यहाँ बिहानै उठ्नु पर्थ्यो, 5 बजी उठ्नु पर्थ्यो, फेरि राति 12-1 बजी सुत्नु पर्थ्यो, निन्द्रा पनि 2-3 घन्टा मात्रै पुग्थ्यो भनौँ न। अनि उठ्ने बित्तिकै फ्रेस भएर मेकअपमा बसिहाल्नु पर्थ्यो, टचअपमा। अनि ब्रेकफास्टहरूमा खाँदाखेरि पनि एभ्री टाइम हामी नेपालको स्यास चाहिँ लाउनु पर्थ्यो, अनि डिनर गर्दाखेरि पनि एभ्री टाइम त्यो नेपालको स्यास चाहिँ लाउनु पर्थ्यो होइन। अनि यस्तो यतिकै छुचुक्क बस्नै पाइँदैन थियो, किनभने त्यहाँ त विदेशमा चाहिँ हरेक चिजको टाइम हुन्थ्यो होइन।
ए
ठ्याक्क 10-15 मिनटमा खाना खाजा, त्यस पछाडि ब्रेक टाइम, त्यस पछाडि लन्च टाइम, अनि त्यस पछाडि ट्रेनिङ, अनि विभिन्न एक्टिभिटिजहरू दिनमा सुटहरू भइ नै रहेको थियो होइन। अनि कति थाकिन्थ्यो पनि, हिल लाउँदा लाउँदा पुरा त्यो खुट्टा पनि रातो भएर एकदमै गाह्रो हुन्थ्यो उभिन पनि।
ए
तर पनि बिस्तारै च्यालेन्जेसहरूलाई फेस गर्दै अगाडि बढ्यो भनौँ न।
हजुर। जस्तै त्यहाँसम्म पुग्नको लागि थुप्रै थुप्रै सङ्घर्षका खुड्किलोहरू चढ्नु पर्यो होला होइन?
हजुर।
आर्थिक, भौतिक लगायत सबै कुराहरू पार गर्नु पर्यो होला। कस्ता कस्ता चुनौतीहरू पार गर्नु पर्यो तपाईँले यो सफलता हासिल गर्नका निम्ति चाहिँ?
सर भन्नुपर्दा त धेरै नै, मतलब अहिले पनि मलाई त हुन्छ नि त्यो सपना देखे जस्तो लाग्छ कि लाइक म साँच्चै थाइल्यान्ड पुगेर आएँ र भन्ने खालको मलाई एउटा फिल भइरहेको छ। किन भन्दाखेरि हरेक दिन हुन्छ नि अब म्यासेजहरू पनि कति धेरै टर्चर टाइपको म्यासेजहरू, तिमी त्यहाँ जाँदैछौ किन जानु पर्यो र, मिडल क्लास फ्यामिलीबाट यसरी ग्ल्यामर फिल्डमा थाइल्यान्ड जस्तो ठाउँमा किन जानु पर्यो र भन्ने खालको, एउटा प्रोग्राममा गयो अर्को प्रोग्रामको मान्छेहरूको म्यासेजहरू, त्यस्तो प्रोग्राममा जाने हो, सानो प्रोग्राममा जाने हो, ठुलो प्रोग्राममा जाने हो, त्यो त भएन, कार्यक्रम गरेको भएन भन्ने तरिकाको म्यासेजहरू आउँथ्यो। जस्तो मलाई त गेस्टको रूपमा बोलाउनु भएको हो होइन, अब म गएँ प्रोग्राम एटेन्ड गरेँ, अब त्यो प्रोग्राम त्यस्तै नराम्रो थियो भने त म्यानेजमेन्ट टिमले भन्ने हो नि त, आएर मलाई भन्ने होइन। अनि अरू अरू चिजहरू पनि अब हुन्छ नि फाइनेन्सियल रूपमा पनि एकदमै गाह्रो भएको थियो। तपाईँ आफै सोच्नुहोस् न, मिडल क्लास फ्यामिलीबाट चाहिँ यसरी ग्ल्यामर फिल्डमा चाहिँ आफ्नो कन्ट्री, आफ्नो राजवंशी समुदायलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्दैछु भनेर जाँदाखेरि म कति रिस्कको साथ गएँ होला, कति मान्छेको भनाइ सुन्नु पर्यो मैले। अब धेरै कुराहरू आयो, मेन्टल टर्चर अनि प्रेसरदेखि लिएर हरेक चिजको कुराहरू आयो, तर पनि सबै चिजलाई चाहिँ सामना गर्दै गर्दै अगाडि बढेँ भनौँ न।
यहाँसम्म आइपुग्नु भयो। जस्तै यहाँसम्म आइपुग्दाखेरि तपाईँको आफ्नो पर्सनल सङ्घर्ष रह्यो कि अन्य समुदाय अर्थात् अन्य व्यक्तिहरूको पनि सहयोग के कस्तो रह्यो त?
हजुर। हजुर, मलाई चाहिँ सर्वप्रथम त मेरो मम्मी, मेरो फ्यामिलीबाट चाहिँ एकदम धेरै नै सपोर्ट आयो भनौँ न। मेरो मम्मी बाबाले जहिले छोरी तँलाई के गर्न मन लाग्छ, पढाइ चाहिँ नबिगार्नु, आफ्नो पढाइ कन्टिन्यू गर्नु, त्यसको साथै तँलाई केमा इन्ट्रेस्ट छ, मोडलिङमा, ब्युटी पेजेन्टहरूमा, जेमा पनि गर्दाखेरि चाहिँ उहाँहरूले सधैँ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो। मेरो समुदायबाट पनि मलाई राम्रै सपोर्ट आयो। एभ्रीबडी होइन, राजवंशी कम्युनिटीहरूलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। म जतला भी साथ सपोर्ट गरेछन् राजवंशी कम्युनिटी से, जतला भी आशिषन् म हृदय से अमक धन्यवाद दिन चाहन्छु। अनि राजवंशी कम्युनिटीलाई यसरी रिप्रेजेन्ट गर्न पाउँदाखेरि इन्टरनेसनल लेभलमा चाहिँ मेरो लागि त्यही नै ठुलो जित हो भनौँ न। किनभने म एकल राजवंशी त्यहाँ थिइनँ, हजुरहरू सबैजनाको साथ सपोर्ट माया आशीर्वादले गर्दाखेरि नि म इन्टरनेसनल लेभलमा चाहिँ पुगेर क्राउन यसरी लाउन सफल भएँ होइन। आफ्नो मेहनत त छँदैछ, तर जुन तपाईँहरूले दिनुभएको आशीर्वादहरू, प्रेयरहरूको साथ सपोर्टले गर्दा नि आज म सायद त्यहाँसम्म पुगेँ। त्यस पछाडि मेरो कम्युनिटीबाट पनि हाम्रो आदरणीय अध्यक्ष उत्तम राजवंशी दाई, झापाको अध्यक्ष भनौँ न, उहाँले पनि एकदमै धेरै साथ सपोर्ट गर्नुभयो। एकदमै फाइनेन्सियल रूपमा कम्युनिटीबाट पैसा उठाएर चाहिँ उहाँले मलाई निकै नै हेल्प गर्नुभयो। त्यसै गरी हाम्रो काठमाडौँ राजवंशी विकास समितिको उपाध्यक्ष सङ्ठो राजवंशी दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। अझै मेरो
भनेपछि तपाईँहरूको राजवंशी समुदायमा पनि दुईटा सङ्गठन हो,
दुईवटा भन्नाले पनि यस्तो छ, झापामा चाहिँ अहिले आएर चाहिँ दुईवटा भएको छ भनेर भन्नाले पनि दुईवटामा विभाजित हुनुभएको छ भनौँ न।
किन फ्याक्सन भएको के हो त्यो?
जस काठमाडौँमा चाहिँ हामी काठमाडौँ राजवंशी विकास समिति एउटै छ होइन, तर झापामा चाहिँ अब दुईवटा चाहिँ त्यसरी विभाजित भएको छ अहिले।
हजुर, त्यो दुइटै सङ्गठनको तपाईँलाई सहयोग रह्यो कि एउटाले मात्रै के गर्यो, कस्तो छ?
ए, मलाई चाहिँ फ्रेङ्कली यसरी मिडियामा आएर भन्नुपर्दाखेरि राजवंशी विकास समितिको अध्यक्ष उत्तम राजवंशीको दाइबाट चाहिँ एकदमै धेरै सपोर्टहरू आयो होइन। जस्तो मोटिभेसनको रूपमा पनि अब हुन्छ नि, राम्रो गर्दैछौ राम्रो गर भन्ने खालको चाहिँ राम्रो पोजिटिभ रेस्पोन्स आयो। अनि इन्ड मोमेन्टसम्म चाहिँ कुनै पनि मैले लास्ट टाइम सिलेचोङ टेलिभिजनमा पनि यसरी इन्टरभ्यू दिएको थिएँ होला होइन, कसैले पनि सपोर्ट गर्नुभएको थिएन। तर जाने बेलामा चाहिँ एक दिन अगाडि उत्तम राजवंशी दाइले पनि फाइनेन्सियल रूपमा चाहिँ सपोर्ट गर्नुभयो भनौँ न।
ए, भनेपछि समग्रमा सबैको सहयोग पाउनुभयो, सबैको हौसला प्रेरणा पाइसके पछाडि आज यो सफलता हासिल गर्नुभयो।
अनि त्यही नै हो। हजुर, उत्तम राजवंशी दाईको थ्रु चाहिँ आयो भनौँ न, उहाँको कमिटीबाट चाहिँ आयो।
आयो। हजुर, सबैको
हजुर, समग्रमा चाहिँ सबैको आयो।
समग्रमा सबैको साथ र सहयोगले तपाईँले आज यो उचाइ हासिल गर्नुभयो।
हजुर। हजुर, मेरो चाहिँ यसमा चाहिँ मेरो कम्युनिटीको मान्छेहरूको पनि एकदमै धेरै नै then छ होइन।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ एकदमै थ्याङ्कफुल अनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
अब त्यहाँ विश्वभरिबाट सहभागी हुनुहुन्थ्यो होइन, युरोप, अमेरिका, एसिया लगायत थुप्रैको देखिन्थ्यो होइन। कतिजना कति देशको त्यहाँ सहभागी हुनुहुन्थ्यो?
हाम्रो अल टुगेदर चाहिँ हाम्रो 44वटा कन्ट्रिज, नेपालसँगै चाहिँ 44वटा कन्ट्रिज चाहिँ हामी पार्टिसिपेट थियौँ।
ए, 44 देशको सहभागीहरूबिच प्रतिस्पर्धा भएको थियो।
हजुर।
त्यति मध्येबाट तपाईँको विनर, टाइटल विनर तपाईँ।
हजुर। हजुर।
ए, तपाईँले के त्यस्तो दिनुभयो अथवा कुन कुरोले चाहिँ तपाईँले यो टाइटल अवार्ड जित्नुभयो त त्यहाँ?
मलाई चाहिँ कुन कुराले चाहिँ मैले जिते जस्तो लाग्छ भने नि, सुरु म चाहिँ यहाँ नेपालबाटै के उद्देश्यले गएको थिएँ भन्दाखेरि ठिकै छ, एउटा सब टाइटल चाहिँ ल्याउँछु म, त्योमा चाहिँ म यति धेरै कन्फिडेन्ट थियो कि म एउटा सब टाइटल चाहिँ ल्याउँछु भन्ने चाहिँ भएको थियो मलाई। अनि हाम्रो एभ्री डे चाहिँ कस्तो कस्तो राउन्डहरू हुन्थ्यो भन्दाखेरि क्वेसन एन्सर राउन्ड हुन्थ्यो हाम्रो होइन। यसरी तपाईँहरू भिडियोमा पनि रिल्समा पनि हेर्न सक्नुहुन्छ, क्वेसन एन्सर राउन्ड हुन्थ्यो, प्रेस कन्फरेन्स राउन्ड, इन्ट्रोडक्सन राउन्डहरू हुन्थ्यो होइन। कसरी वाक गरिरहेको छ, कसरी हिँडिरहेको छ, उसको कन्फिडेन्ट कस्तो छ भनेर प्रिजजिङ राउन्डहरू हुन्थ्यो होइन। त्यसरी नै 10 दिनको क्यालकुलेसन गर्दै चाहिँ सायद मैले राम्रो दिएँ होला, राम्रो गरेँ होला होइन। एउटा चाहिँ ममा एउटा के कन्फिडेन्स चाहिँ थियो भन्दाखेरि जस्तो सुकै क्वेसन आओस् म मेरो तर्फबाट चाहिँ बेस्ट दिन्छु, राम्रो एटेन्ड गर्छु, म राम्रो गर्छु भन्ने चाहिँ मलाई चाहिँ भएको थियो। सायद मेरो त्यही क्वेसन एन्सर राउन्ड या मेरो इन्ट्रोडक्सन राउन्ड।
ए, के थियो क्वेसन, के थियो एन्सर?
मलाई चाहिँ के क्वेसन हो, सुरुमा त हाम्रो प्री जजिङ राउन्ड थियो, एउटा प्रेस कन्फरेन्स राउन्ड थियो हाम्रो होइन। त्यसमा चाहिँ हामीले इन्ट्रोडक्सन दिनुपर्ने थियो आफ्नो कन्ट्री र आफ्नो होइन।
ए
अनि त्यसमा पनि मेरो राम्रै भएको थियो, त्यही इन्ट्रोडक्सन राउन्ड राम्रो भएर चाहिँ म फाइनलमा पुगेको हो होइन।
ए
आफ्नै कल्चरल ड्रेस लगाएर चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने थियो, त्यो राउन्ड एकदम राम्रो भयो। त्यस पछाडि हाम्रो पिकअप राउन्ड थियो होइन। यसरी चाहिँ पाइलहरू हुँदो रहेछ, क्वेसनको पाइलहरू हुँदो रहेछ, क्वेसन नम्बर 1 2 3 4 5 भन्ने पाइल हुँदो रहेछ। यसरी ऱ्यान्डम क्वेसनहरू हुँदो रहेछ। अनि यसरी क्वेसनले यसरी हेर्दाखेरि चाहिँ कुन क्वेसन पर्छ त्यो आफूलाई पनि थाहा हुँदैन, अनि त्यो क्वेसनको चाहिँ एन्सर दिनुपर्ने हुन्थ्यो।
ए
अनि त्यसमा चाहिँ मेरो क्वेसन परेको थियो, तपाईँले यदि लाइफमा मुभी खेल्नु भयो भने चाहिँ कसको रोल निर्वाह गर्नुहुन्छ भनेर क्वेसन आएको थियो। अनि मैले चाहिँ
तपाईँलाई फ्लोरेन्स नाइटिङ्गल भन्नुभएको थियो होइन?
हजुर, अनि मुभी, हजुर, मुभी खेल्न चाहिँ मेरो एकदम भाग्यको कुरा हो होइन।
मैले सुनेको थिएँ।
अनि एकदमै म चाहिँ त्यसलाई चाहिँ पोजिटिभको रूपमा लिन्छु। तर यदि त्यस्तै मैले खेल्नै पऱ्यो भने चाहिँ म फ्लोरेन्स नाइटिङ्गलको चाहिँ लिन चाहन्छु होइन। उहाँको चाहिँ एकदम मलाई राम्रो लागेको थियो होइन। She is also known as the lady with the lamp होइन। उहाँले दिनुभएको कन्ट्रिब्युसन अब त्यो टाइममा अब केही मेडिसिनहरू थिएन, ट्रिटमेन्टहरू थिएन, तर उहाँले चाहिँ समाजको लागि, एउटा गरिब वुन्डेड सोल्जर्सहरूको लागि, इन्जर्ड मान्छेहरूको लागि जसरी उहाँले चाहिँ अब आफ्नो कन्ट्रिब्युसन दिनुभयो निस्वार्थ भावनाले चाहिँ, त्यो एकदमै मन छोएको थियो होइन। किनभने म पनि अब सोसियोलोजी स्टुडेन्ट हो भनौँ न, समाजको लागि गर्ने मान्छे हो। अनि त्यही कुराले चाहिँ मलाई एकदमै इन्सपायर्ड भएको थिएँ उहाँप्रति।
हजुर हजुर।
अनि मैले चाहिँ यही एन्सर दिएको थिएँ भनौँ न इङ्ग्लिसमा चाहिँ।
पक्कै पनि तपाईँले धेरै सङ्घर्षको बावजुद यो आज उचाइ हासिल गर्नुभएको छ।
हजुर।
अब तपाईँ त सोसियोलोजीमा अथवा समाजशास्त्रमा एमए गरिसक्नु भएको छ। अब एमए गरिसकेको मान्छेले पक्कै पनि यो मोडलिङ क्षेत्रमा किन हात हाल्यो होला भन्ने प्रश्नहरू पनि उठ्छन् होइन?
हजुर, डेफिनेटली।
के भन्नुहुन्छ त्यसको लागि, खास के हो त्यस कारण चाहिँ, कज?
म चाहिँ कस्तो भन्दाखेरि मोडलिङमा मेरो पहिलादेखि नै इन्ट्रेस्ट थियो होइन। अनि मैले फेसन फिल्म हेरेबाट मलाई एकदमै मोडलिङमा आउनु मन थियो। तर हाम्रो राजवंशी कम्युनिटीमा चाहिँ आदिवासी जनजातिमा पर्छ, अलिकति मोडलिङ फिल्डमा चाहिँ कमै पार्टिसिपेट भएको देख्छु म होइन। अनि यो फिल्डमा आएर पनि हामी केही गर्न सक्छौँ है, केही गर्न सक्छु भन्ने खालको एउटा चाहिँ इन्सपिरेसन व्यक्तिको रूपमा चाहिँ म यसरी अगाडि बढेर चाहिँ होइन, मलाई देखेर भावी पुस्ताहरू पनि यो फिल्डलाई पनि एउटा पोजिटिभको रूपमा लिनुहोस् भनेर चाहिँ यसरी चाहिँ आफ्नो कम्युनिटीलाई पनि रिप्रेजेन्ट गर्न चाहन्छु होइन। जस्तो अब म थाइल्यान्ड गएर आएँ, मेरो कल्चरको, मैले मेरो हुन्छ नि मेरो गरगहनाको, अर्नामेन्टको, कल्चरको, मेरो ड्रेसको राजवंशी कम्युनिटी पनि छ है भन्ने जसरी रिप्रेजेन्ट गरेँ होइन, हो त्यसरी नै म चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ मोडलिङ फिल्डबाट पनि रिप्रेजेन्ट गर्नको लागि चाहिँ म यो फिल्डमा छु।
यता हात हाल्नुभयो। अब तपाईँहरू एकदमै अल्पसङ्ख्यक थोरै समुदाय हुनुहुन्छ तपाईँको राजवंशी समुदाय होइन।
हजुर हजुर। हजुर।
अब त्यहाँनिर शिक्षा स्वास्थ्यको अभाव त्यत्तिकै होला, त्यो क्षेत्रलाई उन्नयन गराउन पनि पर्ने आवश्यकता खड्किरहेको होला। अब तपाईँले यसरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो समुदायको लागि चिनाइरहँदाखेरि होइन, अब तपाईँले आफ्नो समाजको लागि चाहिँ के गर्न चाहनुहुन्छ? तपाईँको योजना चाहिँ के छ त समुदायको, विशेष समुदायको निम्ति?
एज अ सोसियोलोजी स्टुडेन्ट होइन, म चाहिँ समाजको लागि चाहिँ आफ्नो तर्फबाट जति सक्छु होइन कन्ट्रिब्युसन दिन चाहन्छु। जस्तै म पनि मिडल क्लास फ्यामिलीबाट आएको, त्यस्तो धनी हाइफाई फ्यामिलीबाट आएको होइन, यसरी पुरै हस्पिटल निर्माण गर्छु, बिल्डिङ उयो गर्छु भन्न त म सक्दिनँ, त्यो गर्न पनि म सक्दिनँ होइन। त्यही भएर म मेरो तर्फबाट चाहिँ जति सक्छु होइन, मान्छेहरूलाई चाहिँ अब इन्सपायर गर्न चाहिँ जति सक्छु आफ्नो कुराले होइन, जस्तो अब इन्करेज गर्ने तर्फ भयो होइन। अब कुनै ठाउँमा गएर चाहिँ जस्तै अब अहिले पनि जस्तो एउटा मेन्सुरेसन साइकल हुन्छ नि, अब पिरियडलाई कतिपय अब नेगेटिभ रूपमा हेरिन्छ होइन, त्यो भनेको त नेचुरल प्रोसेस हो, गड गिफ्टेड हो।
कस्तो छ तपाईँहरूको समुदायमा चाहिँ जो महिनावारीको कुरा गर्नुभयो होइन, विशेष गरी महिलाहरूमा हुने महिनावारीको कुरा चाहिँ पश्चिमतिर अझै पनि त्यो छाउपडी प्रथाहरू धेरै पाइन्छ होइन, यद्यपि पछिल्लो समय त्यो निकै कम भएको होला होइन।
हजुर हजुर। हजुर।
छाउपडी बस्नुपर्ने अथवा पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ आफ्नो घरमा नबसिकन अर्को घरमा जानुपर्ने, छिमेकी घरमा जानुपर्ने, गोठमा बस्नुपर्ने त्यस्तो संस्कार छ कि छैन?
हजुर। हाम्रो चाहिँ राजवंशी कम्युनिटीमा त्यो संस्कार चाहिँ छैन, एउटै घरमा बस्न मिल्छ, खान मिल्छ, सबै गर्न मिल्छ, तर
ए, पहिलोचोटि महिनावारी हुँदाखेरि अलग बस्नु पर्दैन,
अलग बस्नु चाहिँ पर्दैन। मेरो घरमा चाहिँ मैले, मेरो घरमा चाहिँ अहिलेसम्म म त्यसरी अलग पनि बसेको छुइनँ होइन।
बिचमा बार्नुपर्छ तपाईँहरूले होइन? कतिपय यो समुदायमा चाहिँ महिलाहरू विशेष गरी महिनावारी हुँदाखेरि परिवारबाट अलग हुनुपर्ने अथवा त्यो पकाउनु पस्किनु नमिल्ने, छुट्टै भाँडाकुँडा प्रयोग गर्नुपर्ने भन्ने पनि छ क्या।
हजुर हजुर।
तपाईँहरूको कस्तो छ?
मेरो कम्युनिटीमा चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अब उसलाई त पिरियड भएछ, मेन्सुरेसन भएछ भन्ने बित्तिकै अरूलाई चाहिँ थाहा नहोस् भन्ने टाइपले चाहिँ लिनुहुन्छ होइन। कतिपयहरू, सबै त नभनौँ, म्याक्सिमम् अहिले त अब टेक्नोलोजीले गर्दाखेरि पनि मोडर्नाइजेसनले गर्दाखेरि पनि चेन्ज हुँदै आएको छ, तर अब कतिपयमा त्यस्तो पनि छ। तर मेरो फ्यामिलीमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो छैन। म कति धेरै लकी छु होइन, मेरो फ्यामिली, किन भन्दाखेरि मलाई अहिले पनि याद छ, जब कि मलाई 7-8 क्लासमा जब मेरो फर्स्ट पिरियड हुँदाखेरि पनि मलाई कति गाह्रो भएको थियो बाबालाई सेयर गर्न त्यो कुरा होइन। अनि बाबाले चाहिँ आएर यो कुरा नर्मल हो, यसरी भएछ है, अब चाहिँ यस्तो यस्तो टेक केयर गर्नुपर्छ, यसरी खानुपर्छ, तैँले चाहिँ यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ बाबाले नि मलाई मम्मीकै अगाडि भन्नुभएको थियो कि। अनि मैले मम्मीलाई भनेको थिएँ, मलाई कस्तो लाज लाग्यो बाबाले यस्तो भन्नुभयो, मम्मी किन हजुरले बाबालाई सेयर गर्नुभएको भन्दाखेरि मम्मीले पनि होइन बाबालाई भन्नुपर्छ, यस्तो कुराहरू थाहा हुनुपर्छ भन्ने तरिकाले चाहिँ मेरो चाहिँ पोजिटिभै छ। त्यतिखेर 7-8मा
अहिले तपाईँको फ्यामिलीमा पोजिटिभ, तर समुदायमा कस्तो छ भन्ने मात्रै हो।
समुदायमा पनि अहिलेसम्म मैले सुनेको त सबै राम्रै छ होइन। जस्तो मैले भनेँ नि हजुरलाई, 100मा 10-20%मा चाहिँ कस्तो छ भन्दाखेरि मलाई उसलाई पिरियड भएको छ भनेर चाहिँ अरूलाई चाहिँ थाहा नहोस् है भन्ने टाइपको चाहिँ छ, तर त्यस्तो छुनै नमिल्ने चाहिँ त्यस्तो चाहिँ छैन। मैले जहाँसम्म हेरेको मेरो सोसाइटीलाई त्यस्तो चाहिँ म देख्दिनँ।
हजुर, ठिक छ। अब तपाईँहरूको समुदायको आफ्नै संस्कार, आफ्नै भाषा, आफ्नै संस्कृति छ होइन।
हजुर।
अब तपाईँले आफ्नो समुदायको भाषा, संस्कार, संस्कृतिको प्रचार प्रसारको लागि चाहिँ के गर्नुहुन्छ त?
अब मेरो तर्फबाट जसरी मैले चाहिँ मेरो कल्चरलाई, मेरो कम्युनिटीलाई होइन, जसरी रिप्रेजेन्ट गरेँ नि थाइल्यान्डसम्म इन्टरनेसनल लेभलमा होइन, यसरी म मेरो हाम्रो राजवंशी जात पनि छ है एउटा होइन, राजवंशी पनि छ है, आदिवासी जनजातिभित्रमा पर्छ है, छ है। हाम्रो चाहिँ छुट्टै वेशभूषा परम्परा छ, रीतिरिवाज छ, हाम्रो लगाएको गहना छुट्टै छ, हाम्रो लगाएको लुगाहरू यसलाई पेटानी भन्छ, यो यस्तो पनि छ है भनेर चाहिँ म सबैमा चाहिँ अब हुन्छ नि अवेरनेस प्रोग्रामहरू क्रिएट गर्न चाहन्छु होइन। अब कतिपय काठमाडौँमा बसोबास गर्नेहरूलाई पनि थाहा छैन, राजवंशी भन्दाखेरि पनि कस्तो हो राजवंशी, नेवार हो, कसैले चौधरी हो भनेर सोधिसिन्छ होइन। होइन, हामी राजवंशीहरू त नेवार चौधरी होइन, हामी चाहिँ आदिवासी जनजातिभित्र छौँ, तर हामी चाहिँ राजाको वंश, हजुर राजाको वंशमा चाहिँ पर्छौँ है भनेर चाहिँ म मेरो कम्युनिटीलाई चाहिँ यसरी चिनाउन चाहन्छु।
किराँत समुदायभित्र भन्छ। हजुर, अब तपाईँ जस्तो वेल एजुकेटेड पर्सनले जसरी तपाईँले आज समाजशास्त्रमा एमए गर्नुभएको छ, भोलि गएर पिएचडी गर्नुहोला, त्यसको लागि शुभकामना छँदैछ।
हजुर।
तर अब तपाईँले जति आज शिक्षा हासिल गर्नुभएको छ होइन, समाजशास्त्रमा एमए गरिसक्नु भएको मान्छेले भाषाको लागि कुनै पुस्तकहरू प्रकाशन गर्न अथवा कुनै माध्यमबाट होइन लेख रचनाबाट पनि त भाषालाई लाइटमा ल्याउन सकिएला भन्ने पनि त हुन्छ, त्यसको लागि केही सोच्नु भएको छ?
हजुर। मैले अहिले त भर्खरै म भनौँ न म प्र्याक्टिसको फेजमा छु होइन, म पनि भर्खरै केही सिक्दैछु, लर्निङको फेजमा छु होइन। मैले पनि विद्वान हाम्रो राजवंशी विद्वानहरूबाट होइन, उहाँहरूकोबाट मैले चाहिँ बुद्धिजीवीहरूकोबाट मैले किताबहरू ल्याएर म आफै पढ्दैछु, यो फिल्डमा म आफै थेसिस लेख्दैछु होइन। अहिले चाहिँ तत्कालीन म यो किताब निकाल्छु भनेर चाहिँ मैले सोचेको चाहिँ छैन।
तपाईँ राजवंशी समुदायबाटै थेसिस गर्दै हुनुहुन्छ अरे, आफ्नै समुदायको कल्चरहरू, वेशभूषा, बोलीचाली।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब निकट भविष्यमा राजनीतितिर आउने सम्भावना चाहिँ कतिको छ त? अब मोडलिङ त गर्नुभयो, पढाइ पनि राम्रो शिक्षा हासिल गरिसक्नु भएको छ होइन, अब राजनीतिमा आउने सम्भावना चाहिँ कतिको छ?
हजुर हजुर। हजुर। मेरो चाहिँ म यही पार्टीमै लाग्छु र राजनीतिमै अगाडि बढ्छु भनेर चाहिँ मेरो त्यो कुनै खालको माइन्डसेटै छैन होइन। मलाई चाहिँ एउटा माइन्डसेट चाहिँ कस्तो भएको छ भन्दाखेरि पहिला पनि मम्मी सहारा नेपाल एनजिओमा काम गर्दाखेरि चाहिँ म सोसाइटीमा कतिपय अब हुन्छ नि कार्यक्रमहरू प्रोग्रामहरूमा एटेन्ड हुन्थेँ। जस्तो मैले सुधारीको चुलो एटेन्ड गरेको छु मम्मीकै थ्रु होइन। त्यस पछाडि मैले चाहिँ एकचोटि हाम्रो नेपाल सरकारले चाहिँ शौचालयको हुन्छ नि एकदमै कम्पलसरी राखेको थियो नि, हो त्यसमा पनि म एटेन्ड भएको छु। सरसफाइ कार्यक्रममा एटेन्ड भएको छु। यस्तै समाजलाई चाहिँ अपलिफ्ट हुने कार्यक्रमहरू होइन, जस्तै सोसाइटीलाई अगाडि बढाउँछ होइन, हो त्यस्तो त्यस्तो कार्यक्रमहरूमा चाहिँ म डेफिनेटली सहभागी हुन्छु र आफ्नो पनि कन्ट्रिब्युसन दिन्छु। तर म अहिले चाहिँ यही पार्टीमा लाग्छु र यही पार्टी ठिक हो भनेर चाहिँ मेरो त्यो चाहिँ माइन्डसेट चाहिँ छैन अहिले।
होइन, अब भइरहेको पार्टीमा तपाईँलाई इन्ट्रेस्ट नहोला, तर तपाईँले आफ्नै एउटा विचारको, आफ्नै धाराको त्यो निर्माण पनि त गर्न सक्नुहुन्छ, आफ्नै विचारलाई अगाडि सार्न पनि त सक्नुहुन्छ।
हजुर हजुर।
कसैको पछि लाग्नुभन्दा आफ्नै विचार निर्माण गर्नु उपयुक्त हो। तपाईँले आफ्नै विचार निर्माण गरेर कुनै राजनीति गर्न पनि त सक्नुहुन्छ।
हजुर। अहिले मैले त्यो बारे चाहिँ केही सोचेकै छैन।
भनेपछि राजनीतितिर खासै चासो छैन,
सबै अहिले बुझिरहेको हुन्छु, हेरिरहेको हुन्छु न्युजहरू, तर म त्यस्तो धेरै चाहिँ उता फोकस भन्दा पनि एउटा आफ्नैतिरै फोकस छु भनौँ न, आफ्नै करियर आफ्नै पढाइप्रति।
फोकस। तर हरेक कुरो गर्नुमा अथवा हरेक कुरो गर्नुको पछाडि राजनीति कहीँ न कहीँ जोडिएकै हुन्छ।
हजुर हजुर।
जबकि तपाईँ थाइल्यान्ड गएर यो टाइटल अवार्ड जितिरहँदा पनि कहीँ न कहीँ राजनीति जोडिएकै थियो होला होइन?
हजुर हजुर।
कागजपत्र मिलाउनुहोस् अथवा कुनै कुरो आर्थिक जुटाउनुहोस्, नैतिक समर्थन जुटाउनुहोस् होइन, हरेक कुरो त्यो कानुनी प्रावधानहरू पुरा गरौँ, नीति नियमसँग जोडिनु पनि राजनीति कहीँ न कहीँ जोडिएकै हुन्छ।
हजुर। हजुर हजुर।
त्यो कारणले राजनीति त अनिवार्य अपरिहार्य जस्तो पनि त देखियो नि त होइन र?
हजुर हजुर। अब नेपालको पोलिटिकल कन्डिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यस्तो राम्रो छैन भनौँ न, किनभने अब चेन्जेस भइरहन्छ रुल्स एन्ड रेगुलेसनहरू होइन। अब त्यो अलिक स्थिर छैन नि त, चेन्जेस भएको भइछ। त्यही भएर म चाहिँ अब यही पार्टीमै जान्छु, यही गर्छु भन्नुको सट्टा पनि म चाहिँ आफू चाहिँ बेस्ट गर्छु, आफू निख्रेर चाहिँ अगाडि बढ्छु।
हो।
जसरी सबै इन्डिभिजुअलहरू यसरी आउनुभयो भने चाहिँ डेफिनेटली हाम्रो सोसाइटी, हाम्रो कन्ट्री डेभलप हुन्छ भन्ने तर्फमा चाहिँ मेरो धारणा छ।
अब पुराना भइरहेका राजनीतिक दलहरूसँग त तपाईँ खासै इन्ट्रेस्टेड देखिएन होइन, तपाईँको चाहना देखिएन त्यतातिर।
हजुर।
अब नयाँ युवाहरू छन् तपाईँहरू जस्तै होइन, तपाईँहरू जस्तै युवा, तपाईँले आज जुन जसरी जोस जागर लिएर आउनुभयो, थाइल्यान्ड पुग्नुभयो, अन्तर्राष्ट्रिय अवार्ड जितेर फर्किनु भयो होइन, नेपाल एउटा अवार्ड थप्नुभयो, त्यसै गरी अहिले राजनीतिक क्षेत्रमा पनि नयाँ युवाहरू आएका छन्।
उम्, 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 हजुर।
मैले जोड्न खोजेको तपाईँले थाहा पाइसक्नुभयो, योभन्दा अगाडि बोल्नु भएको थियो, हर्क साम्पाङहरू, बालेन शाहहरू होइन, गोपी हमालहरू लगायत केही युवाहरू जोस जागरको साथ आएको छ।
उम्, हजुर, हजुर। बालेन शाह, हजुर। उम्, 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 उम्,
अब त्यस्ताहरूलाई किन साथ नदिने भनेर पनि कतिपयले भन्छन्। अब तपाईँहरू युवाहरू हुनुहुन्छ, उहाँहरू युवा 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 मिल्यो भने केही बन्छ कि केही होला कि भन्ने पनि हुन्छ।
उम्, उम्, उम्,
अब उहाँहरूप्रति धारणा चाहिँ के छ त तपाईँको?
उम्। मेरो उहाँहरूप्रति एकदमै पोजिटिभ धारणा छ होइन। उहाँहरू मात्रै होइन, जसले राम्रो काम गर्दै हुनुहुन्छ समाजको लागि, जस्तो काठमाडौँ भ्यालीलाई हेर्नुहोस् न, कस्तो राम्रो बनाउनु भएको छ बालेन शाहजीले होइन। उहाँले एकदमै लाइक I support हिम। त्यसै गरी हाम्रो हर्क साम्पाङ दाई हुनुहुन्छ होइन, सर भनौँ न होइन, दाई भन्नु आइहाल्छ। अनि उहाँले पनि अब धरान उपत्यकामा एकदमै राम्रो कन्ट्रिब्युसन दिइरहनु भएको छ, जसरी डोनेसन कलेक्सन गर्नेदेखि लिएर त्यो ठाउँलाई चाहिँ कसरी डेभलप गर्नेदेखि लिएर होइन। अनि उहाँले चाहिँ अहिले एउटा भवन पनि निर्माण गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन।
बहुभाषिक पाठशालाको भवन, त्यहाँ सबै भाषा राजवंशीको पनि होला, सबै भाषा भाषाभाषीहरू।
हजुर हजुर। हजुर, जसरी आफ्नो कम्युनिटीको लागि पनि होइन, आफ्नो जातको लागि पनि, होल इन्डिजिनस कम्युनिटीको लागि जसरी उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ, I really appreciate him a lot होइन। त्यो मात्रै आफ्नो कम्युनिटीलाई मात्रै नभएर पनि अब पानीको समस्या पनि हजुरले देखिहाल्नुभयो, कस्तो थियो पानीको समस्या, उहाँ आएर चाहिँ पानीको समस्यालाई चाहिँ उहाँले कसरी समाधान गर्नुभयो त होइन। एउटा जात मात्रै नभएर चाहिँ उहाँले चाहिँ पुरै कम्युनिटीलाई नै कसरी सबैलाई हेर्नुभयो त होइन। अब त्यो पानीको फेसिलिटिज आइसके पछाडि त सबैलाई भयो नि त होइन। त्यो तरिकाले एकदमै राम्रो लाग्छ मलाई उहाँको कामहरू पनि।
राम्रो लाग्छ। त्यसरी तपाईँ आज थाइल्यान्ड पुगेर त्यहाँ अवार्ड जितेर फर्किनु भयो। त्यसै गरी केही समय अगाडि हर्क साम्पाङ पनि बेलायत पुग्नु भएको थियो, त्यहाँ अथाह माया पाउनु भएको थियो, हर्क साम्पाङले सम्मान पाउनु भएको थियो, उत्तिकै त्यहाँनिर माया पाउनु भएको थियो होइन।
हजुर। हजुर हजुर। उम्, उम्,
साँच्चीकै भन्नुपर्दा नेपालको कुनै पनि नेताले नपाएको सम्मान चाहिँ हर्क साम्पाङले पाएको थियो होइन।
उम्, हजुर। उम्, उम्,
विभिन्न बाजा गाजा झाँकी सहित होइन भव्य सम्मान।
उम्, उम्, उम्,
मलाई थाहा भएअनुसार नेपालको कुनै पनि नेताले त्यतिको सम्मान पाएको छैन।
उम्, हजुर।
यद्यपि बालेन शाह पनि विदेश जानुभएको छ, बालेन शाहले पनि त्यतिको सम्मान पाएको देखिएन।
उम्,
भविष्यमा पाउनु होला उहाँले पनि, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ।
हजुर। उम्, उम्,
अब देशको मन्त्री प्रधानमन्त्रीले त्यतिको सम्मान पाउँदैन, तर हर्क साम्पाङले त्यतिको सम्मान पायो भनेर चर्चा चल्यो।
उम्, उम्,
अब तपाईँ पनि भर्खर विदेशको अनुभव लिएर आउनुभयो होइन, के भन्नुहुन्छ त तपाईँले थाइल्यान्डमा पाएको सम्मान माया अथवा तपाईँको अनुभव र हर्क साम्पाङले बेलायतमा पाएको सम्मान बिच के कस्तो अनुभव, के तपाईँको विचार के छ?
हजुर हजुर। अँ, उम्, अँ, उम्। सर्वप्रथम त म पहिला हर्क साम्पाङ उहाँ सरको बारेमा भन्छु है। अब जस्तै उहाँ चाहिँ एकदमै simple nature, down to earth हुनुहुन्छ होइन। उहाँ डाउन टु अर्थ हुनुहुन्छ, उहाँमा इगो, घमण्ड, एटिट्युड भन्ने कुरा छैन होइन। उहाँ आफू लाइक जस्तो हुनुहुन्छ त्यसरी रिप्रेजेन्ट गर्नुहुन्छ कि मलाई चाहिँ कुनै पद चाहिँदैन भनेर भन्नुहुन्छ नि त होइन। अब त्यसरी आएर चाहिँ सबैको लागि चाहिँ एकमुष्ट अगाडि बढौँ भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ होइन। सायद उहाँको नेचरको कारणले गर्दाखेरि चाहिँ उहाँले यति धेरै माया पाएको हो जस्तो लाग्छ मलाई होइन। र मेरो कुरा भन्नुपर्दा मैले पनि राम्रै माया पाएँ भनौँ न थाइल्यान्डमा। जस्तो कसैले पनि अहिलेसम्म यस्तो गरगहनाहरू कतिपय कन्ट्रिजहरूले देख्नु भएको थिएन।
ए त्यहाँ
अनि हजुर हजुर, यो के लाएको, यो के लाएको, यो के हो भन्ने कुराहरू गर्नुभयो होइन। यो चाहिँ मेरो पेटानी हो, यो चाहिँ मेरो गहना हो, म चाहिँ राजवंशी कम्युनिटीबाट बिलङ गर्छु भनेर यसरी भने। अनि ए यस्तो पनि हुँदो रहेछ, उस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू गर्नुभयो।
ए
न्युजिल्यान्ड कन्ट्रीको साथीले पनि मलाई एकदमै उहाँको ठिकै छ अब भनेर चाहिँ उहाँको चाहिँ आफ्नै कल्चरको चाहिँ एउटा हुन्छ नि कपडा दिनुभयो मलाई।
ए
ए तपाईँ यसरी आफ्नो कम्युनिटीको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, यो चाहिँ मेरो कन्ट्रीको हो है भनेर उहाँले दिनुभयो मलाई।
ए
अनि साथ पनि एकदमै राम्रो साथ सपोर्ट सबैको पाएँ मैले, सबै कन्ट्रिजहरूको मन जितेँ भनौँ न। त्यसमा चाहिँ एकदमै खुसी छु अनि निकै नै आभारी पनि छु भनौँ न।
खुसी। नेपालबाट अन्य साथीहरू पनि सहभागी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर। यस्तो भयो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि जस्तै मोडल सुपरस्टार हामीले सोमा गएको थियौँ होइन, त्यहाँ 40 पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो।
ए
40 पार्टिसिपेन्टहरू चाहिँ अब विनर भयौँ होइन। अनि टप 6मा जो जो पर्नुभयो, जस्तो क्याटेगोरी छुट्टै होइन, जस्तो म पटिट भएँ, मिस हेरिटेज पटिट, अनि त्यस पछाडि जेम्स क्याटेगोरी होइन, अनि त्यस पछाडि एमएस क्याटेगोरी, अनि मिसेस क्याटेगोरी, यस्तो सबैलाई छुट्टै छुट्टै विधामा चाहिँ हामीले लग्नु भएको थियो हाम्रो सर म्यामले भनौँ न, हाम्रो अर्गनाइजिङ टिमले।
ए हजुर,
अनि त्यसरी सबै विधामा छुट्टै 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 विधामा चाहिँ त्यहाँ गएर चाहिँ हामी अरू अरू कन्ट्रीसँग भिडेको। यहाँ भन्नुपर्दा मान्छेहरूलाई चाहिँ के मिसकन्सेप्सन एउटा चाहिँ भएको छ, म मिडिया मार्फत चाहिँ भन्न चाहन्छु। 6जना 7जनै थाइल्यान्ड गएर आए, सबैले जितेर आए भन्ने कुरा भएको छ। तर खास गरी भन्नुपर्दा सबैजना चाहिँ हामी गयौँ, तर सबैजना हामी छुट्टा छुट्टै क्याटेगोरीमा गएको थियौँ होइन।
ए
अनि सबैले अब आफआफ्नो एउटा सब टाइटल, कसैले सब टाइटल पाउनुभयो, कसैले विनर पाउनुभयो। अनि जस खाली हात चाहिँ कोही आउनु परेन, कोही ब्रान्ड एम्बेसडर भएर आउनुभयो।
परेन।
अब क्राउनिङै विनिङै भन्दाखेरि पनि कसैले अब सब टाइटल मात्रै पाउनुभयो। अब तपाईँ आफै सोच्नुहोस् न, यत्रो कन्ट्रिजमध्ये चाहिँ सब टाइटल पाउनु पनि त एउटा ठुलो कुरा हो नि त होइन।
ए हो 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 हो।
अब यसरी हामी 6जना गएको छौँ, अब 6जनै हामी विनर नभए तापनि होइन सब टाइटल पाउनुभयो, कसै कसैले, कसै कसैले विनर पाउनुभयो होइन। मेरो लागि चाहिँ हामी सबैजना जितेर गएको थियौँ होइन, जितेरै आयौँ भनौँ न। यत्रो कन्ट्रिजहरूसँग भिडेर एउटा एउटा टाइटल बोकेर आयौँ। अनि त्यसमै मलाई चाहिँ एकदमै धेरै नै खुसी लागेको छ होइन। अनि कोही कोहीसँग कम्पेयर नगरिदिनु होला, यो त नेपालको लागि एकदमै गर्वको कुरा हो। हामी नेपाल पनि कोहीभन्दा कोही कम छैनौँ भन्ने त यहाँबाट देखियो नि त होइन। जस्तो हाम्रो अर्गनाइजिङ टिम, हाम्रो रोजिन शाक्य सर कोरियोग्राफर होइन, उहाँहरूको कोरियोग्राफी, उहाँहरूको डाइरेक्सन अनुसार होइन, उहाँहरूले देखाएको बाटोमा हामी हिँड्यौँ। यसरी हामी चाहिँ धेरै नभए पनि एउटा सब टाइटल भए पनि या विनिङको क्राउनिङ भए पनि जे भए पनि एउटा बोकेर आयौँ होइन। अनि यो चाहिँ हाम्रो एकदमै खुसीको कुरा हो। कोही कोहीसँग चाहिँ कम्पेयर नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, म लगभग अन्त्यमा छु। अब तपाईँको योजना के छ त?
हजुर।
स्टडीलाई कन्टिन्यू अगाडि बढाउने पनि होला, यसको अलावा अरू के के छ?
हजुर, मलाई चाहिँ एकदमै मेरो योजना भन्न चाहिँ एकदमै डर लाग्छ, किन भन्दाखेरि सुरुमै भनिहाल्यो भने पछि पुरा गर्न सकेन भने चाहिँ यस्तो भनेको थियो मिडियामा, यस्तो गर्न सकेन भन्ने खालको कुरा आउँछ होइन। त्यही भएर म चाहिँ action speak louder than the भोइसमा चाहिँ बिलिभ गर्छु होइन। म चाहिँ गरेर देखाउँछु भन्ने म चाहिँ लागि परेको छु क्या। लास्ट टाइम पनि हजुरको पनि मैले अरू अरू हजुरको च्यानलमा, अरू अरू युट्युब च्यानलमा पनि म यो गर्छु भनेर म कहिले भन्दिनँ क्या। एउटा त मैले सिलिचोङमा पनि 2 वर्ष अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा पनि सोद्धाखेरि पनि मैले मास्टर सकाउँछु, ठिकै छ भनेर भनेको थिएँ।
हो।
तर मैले त्यतिखेर म यसरी इन्टरनेसनलमा जान्छु भनेर भनेको थिइनँ नि त होइन। म चाहिँ कस्तोमा विश्वास राख्छु भन्दाखेरि चाहिँ एउटा कर्ममा विश्वास राख्छु होइन। मैले आजको दिनमा भनिहालेँ र भोलिको दिनमा त्यो गर्न सकिनँ भन्दाखेरि त गर्न सकेन भन्ने टाइपले आउँछ आलोचना, त्योभन्दा त म बरु गरेर देखाउँछु भन्ने म विश्वास राख्छु। यदि मैले केही गरिहालेछु भने पनि हजुरहरूलाई म जानकारी गराउँछु।
जो होगा सो होगा, होइन?
यस।
अभी बोल्ने का वक्त नहीं, जो होगा सो होगा।
हजुर।
ओके, फेरि पनि तपाईँलाई हाम्रो सम्पूर्ण टिमबाट हार्दिक बधाई। अझै तपाईँको प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित आज समय दिनुभयो, तपाईँले आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाई, thank you for all the love and support to everyone होइन। जसले हेरिरहनु भएको छ, यति मिठो साथ सपोर्टको लागि, तपाईँहरूको आशीर्वादको लागि होइन, तपाईँहरूको प्रेयर्सहरूको लागि म धन्यवाद दिन चाहन्छु।